हाम्रो देश अहिले सगरमाथाको या बुद्धको देश भनेर मात्र विश्वमा परिचित छ। त्यो बाहेक नेपाललाई चिनाउन के के गर्न सकिन्छ र हामीले?
कुनै देश चिनाउने भन्ने जो अवधारणा छ नि, चिनाउने भने चाहिँ प्रायोजित कुरा हो, हैन? जे छ त्यो आफै चिनिन्छ नि। चिनाउने भने त प्रायोजित कुरा हो कि, त्यो चाहिँ व्यापारको निम्ति गर्न खोजेको हो, हैन? नेपाली समाज चाहिँ न्यायपूर्ण समाज हो, हैन? नेपाली समाजका मान्छेहरू चाहिँ सबभन्दा मानवीय हुन्छन्, नेपाली समाजका मान्छेहरू सबभन्दा सृजनशील हुन्छन्, नेपालका मानिसहरू सबभन्दा रूढिवादबाट मुक्त हुन्छन्, हैन? हो, यस्तो चिज सिकाउनु पर्यो, चिनाउने हो हामीले।
कृतज्ञ हुन्छन्,
चिनाउने भने त्यो हो, हैन? सगरमाथा त सगरमाथा छ नि, हामीले बनायो र प्राकृतिक रूपमा बनेको, हैन? अब गौतम बुद्ध जन्मियो भन्ने बित्तिकै चाहिँ इस्लाम किन रमाउँछ र? त्यो एउटा मत हो, गौतम बुद्ध एउटा विचारक हुन्, त्यो ठिक छ, हैन? त्यो अर्को विषय भयो। चिनाउने भने त वर्तमान चिनाउनु पर्यो, वर्तमान चिनाउनु पर्यो र हामी विगतबाट कति राम्रो ठाउँमा आयौँ त्यो चिनाउनु पर्यो।